नमस्कार। नेपालमा सामाजिक सुरक्षाको कार्यक्रमहरू लागू भएको एक शताब्दी पुग्न थालिसकेको छ। तर अहिले पनि हामी नीतिगत रूपमा सामाजिक सुरक्षा कस्तो हुने र यसको इम्प्लिमेन्टेसन कसरी, यसको परिणाम कसरी, यसले के रिजल्ट दिइरहेको छ भन्नेमा कतिपय अवस्थामा अलमल छौँ। पालिकाले फरक तरिकाले चलाइरहेको छ, प्रदेशले फरक तरिकाले चलाइरहेको छ, यसरी सङ्घले नीति कार्यक्रम बजेट छुट्याउँछ फरक तरिकाले भइरहेको छ र समग्रतामा तिनै तहका सरकारहरू फरक फरक तरिकाले सामाजिक सुरक्षा कार्यक्रमहरू गरिरहेका छन्। जबकि यी सबैको अल्टिमेट गोल भनेको हरेक नागरिक जोखिममा नपरोस्, जीवन चक्रमा गर्भावस्थादेखि मृत्यु पर्यन्तसम्म उसको सामाजिक सुरक्षा सुनिश्चित होस् भन्ने नै हो। र यसका लागि राज्यले नसक्ने वर्गलाई क्यास र क्यास प्लसको अवधारणाबाट नगद वितरण पनि गरिरहेको छ भनेदेखि सक्ने वर्गलाई सक्षम बनाएर भोलि उसलाई इन्टरप्रेनरसिप गराएर राज्यमा कर तिर्न योग्य बनाएर योगदानमा आधारित सामाजिक सुरक्षा सञ्चालन गर्ने कुरा पनि गरिरहेको छ। हामीले तथ्याङ्कगत रूपमा कुरा गर्ने भने यति हुँदाहुँदै पनि सामाजिक सुरक्षा संरचनाले 17% मात्र जनसङ्ख्यालाई सामाजिक सुरक्षा लाभ प्रदान गरेको देखाउँछ भनेदेखि अनौपचारिक कामदार तथा प्रमुख रूपमा जोखिममा रहेका समूहहरू व्यवस्थित रूपमा सम्मिलित हुन नसकेको नै देखाउँछ। अझ प्रदेशगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ सुदूरपश्चिम प्रदेशमा अहिले पनि गरिबीको प्रतिशत 34.16 छ भनेदेखि गण्डकीमा 11.88% रहेको छ। यसै गरी बेरोजगारीको दर कर्णालीमा 23.8% रहेको छ। भन्दा प्रदेशगत रूपमा एउटै अम्ब्रेला कार्यक्रमले फरक फरक अवस्था देखाइरहँदाखेरि यसले के बताउँछ भने अब प्रदेशहरूले आफ्नो स्पेसिफिक विशिष्टीकृत नीति कार्यक्रम लागू गर्नुपर्छ, बजेट अलोकेसन गर्नुपर्छ, स्रोत साधन अलोकेट गर्नुपर्छ भन्ने देखाइरहेको छ आफ्नो क्षमता अनुसारको। यो कसरी हुन सक्छ? आजको सामाजिक सुरक्षा कार्यक्रममा हामी हाम्रा प्रदेशहरूमा सामाजिक सुरक्षाका कार्यक्रम अनुसार विशिष्टीकृत नीति आवश्यक छ, कसरी बनाउने र फरक फरक प्रदेशमा आवश्यकता अनुसारको विशिष्टीकृत नीति बनाउनको लागि उसँग सिप, स्रोत साधन, जनशक्ति के आवश्यक छ त्यो पहिचान गर्ने र त्यसका लागि प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन् र कसरी काम गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, यसै गरी जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेती र युनिसेफका सामाजिक नीति विज्ञ ठाकुर ढकाल। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामीले सामाजिक सुरक्षा बहसमा कुरा गरिरहँदाखेरि सङ्घले बनाएका नीति, सङ्घले अलोकेट गरेको बजेट र सङ्घले तयार गरेका कार्यक्रम, त्यसमा कार्यान्वयन तहमा पालिका रहने र प्रदेशले पनि त्यसमा बजेटहरू र आफ्ना कार्यक्रमहरू अलोकेट गर्ने र पालिकाले पनि आफ्ना कार्यक्रमहरू अलोकेट गर्ने अहिलेसम्मको स्थितिबाट चलिरहँदाखेरि के देख्यौँ भन्दा आज लामो समय भइसक्दा पनि हाम्रै देशभित्र पनि एउटा प्रदेश र अर्को प्रदेश बिचको मानव विकास सूचकाङ्कमा हामी फरक देखियौँ र यसै गरी हाम्रा सामाजिक सुरक्षा कार्यक्रमहरूको इम्प्लिमेन्टेसन र कभरेजको एरिया फरक देखियो। त्यसकारण हामी आज के भन्न खोजिरहेका छौँ भने कतै प्रदेशले आफ्नो प्रदेशको लागि स्पेसिफिक नीति, पोलिसी, कार्यक्रमहरू ल्याउनु पर्छ कि भन्ने अवस्था विभिन्न अध्ययन अनुसन्धानहरूले देखाउँछ। यहाँहरू सामाजिक सुरक्षाको कार्यक्रमको इम्प्लिमेन्टेसन, बनावट, बजेट अलोकेसन र त्यसको कार्यान्वयनमा कसरी काम गरिराख्नु भएको छ?
कर्णालीमा सूचकको हिसाबले हामीले मधेससँग तुलना गर्छौँ, कर्णालीको तुलना अन्त गर्न मिल्ने कन्डिसन छैन। किन छैन भन्दा सङ्घीय सरकार, विशेष नेपाल सरकारले कर्णालीलाई अहिले पनि दिनुपर्ने जति स्रोत साधन दिन सकेका छैन। हामीले मानव विकास सूचाङ्क भन्ने बित्तिकै स्वास्थ्य कुरा आउने हो। कर्णालीमा अहिले पनि नेपाल सरकारको अथवा सङ्घीय सरकारको एउटा पनि अस्पताल छैन। एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक हामीसँग सङ्घीय सरकारको छैन। मानव जीवनसँग सबभन्दा पहिला जोडिएको स्वास्थ्यको कुरा हो। र आज पनि अब यसो हेऱ्यौँ भने सबै ठाउँ सङ्घीय सरकारले हामीले उत्पादन औद्योगिकरणको कुरा गर्दैछौँ। हामीसँग वीरेन्द्रनगरमा भएको एउटा सानो औद्योगिक क्षेत्र बाहेक, त्यो ग्राम भनौँ एक हिसाबले सानो स्केलमा 15-20वटा उद्योग अट्ने ठाउँ बाहेक अहिलेसम्म हामीसँग औद्योगिक क्षेत्र छैन।
मानव विकास सूचकाङ्क भन्ने बित्तिकै हामीले हाम्रो ह्युमन इन्डेक्सलाई हेर्नुपर्ने, त्यहाँ बालबालिका पर्छन्, ज्येष्ठ नागरिक पर्छन्, एकल महिला पर्नुहुन्छ, यसै गरी चाहिँ विभिन्न किसिमको फरक क्षमताका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिदेखि लिएर दलित समुदाय, अघि यहाँहरूकोमा राउटेको पनि बसोबासो रहेको छ ठुलो जनसङ्ख्यामा, भनेको विविध किसिमको छ। अनि त्यो सँगसँगै त्यससँग जोडिने भनेको उहाँहरूको शिक्षाको कुरा, उहाँहरूको स्वास्थ्यको कुरा र उहाँहरूको रोजगारीको कुरा। आज पनि विदेश काम गर्न जानुपर्ने जुन स्थिति छ त्यसबाट बिस्तारै चिरेर माथि आउँदैछ। यसमा पक्कै पनि सरकारहरूले लिएका नीतिहरू र व्यक्तिका पहलहरूबाट यो कामहरू भइरहेको छ नि त। हामीले कुरा गर्दाखेरि यस विषयमा म डाक्टर अरुणासँग जान चाहेँ। यहाँले त्यो गाउँ गाउँमा त्यहाँका व्यक्ति व्यक्तिलाई यहाँले अध्ययन गर्नुभएको हिसाबले हेर्दा हामीले जुन सामाजिक सुरक्षाका बेसिक इन्डिकेटरहरू हुन् त्यसबाट हेर्दाखेरि विगतभन्दा अलिकति अपलिफ्ट भएको हो कि भन्ने डेटाले देखाउँछ। तर प्रदेशगत रूपमा हेर्दा अझै पनि पछाडि परिरहँदाखेरि प्रदेश सरकारले सामाजिक सुरक्षामा यहाँको गर्नुपर्ने कामहरूमा अहिले गरिराखेको कुरा र अब लिनुपर्ने नीतिको विषयमा यहाँको अध्ययनले के देखाउँछ?
यहाँले ठिकै कुरा भन्नुभयो विजयजी, त्यो मधेस प्रदेशभन्दा कर्णालीको इन्डिकेटर चाहिँ बेटर छ। त्यो चाहिँ एकदमै यो त मधेस प्रदेशको अब त्यहाँको राजनीतिक अवस्थाको कारणले मात्रै हो, नत्र भने त कर्णालीभन्दा मधेस त धेरै सहज छ होइन। र कर्णालीको यो लेटेस्ट 2022मा 2024मा भएको डाटाले के देखाउँछ भने कर्णालीको 36% 5 वर्ष मुनिका बालिकाहरू कुपोषणले ग्रस्त छन् भनेर देखाएको छ होइन। यो चाहिँ डरलाग्दो तथ्याङ्क मैले किन भन्छु भने, किनभने बालबालिकाहरू कुपोषित हुनु भनेको त्यो भविष्यको पुस्ता चाहिँ लाई चाहिँ बिगार भएको हो भन्ने देखिन्छ। किनभने त्यो जब कुपोषण हुन्छ बालबालिकाहरू आफ्नो अध्ययन गर्न सक्दैनन्, काममा गर्न सक्दैनन् अनि अनेक रोगको शिकार भन्छन्। भनेपछि जुन हामीले एउटा स्वास्थ्यको एउटा ठुलो इन्डिकेटर नै यहाँ चाहिँ एउटा समस्यामा परेको छ। त्यो बाहेक मलाई के लाग्छ भने कर्णालीमा पहिलाको आजभन्दा 30-40 वर्ष अगाडिभन्दा अहिलेको त अवश्य नै धेरै सम्भावनाहरू बोकेको कर्णालीमा सुधारहरू भएको छ। तर त्यो 36% जुन आँकडा छ नि त्यसलाई पनि यदि अलिकता टुक्राएर हेर्ने हो भने कर्णालीको दलित बस्तीमा जाने हो भने यो 36% चाहिँ सायद 60% बच्चाहरू चाहिँ कुपोषण छ होला। र त्यो अर्थको के हो भने त्यो आमाहरू पनि कुपोषित छन् र अहिले कर्णालीमा अहिले सुर्खेतमा सबभन्दा बढी बालविवाह हुन्छ। भनेपछि यो जुन जब सामाजिक सुरक्षाको कुरा आउँछ नि, हामीले अब सडक, गाडी, घर कति भयो भन्ने एउटा हेर्छौँ, तर त्यसले मान्छेको जिन्दगीमा कति सुधार ल्याएको छ, कसरी चाहिँ बालबालिकाहरू चाहिँ समस्यामा परेका छन्, कसरी चाहिँ विवाहहरू भइरहेछ, कसरी समस्या परेछ भन्ने कुरालाई पनि असाध्यै हेर्नुपर्ने हुन्छ। त्यसै कारणले जब हामी यहाँ सामाजिक सुरक्षाको बहसको कुरा गर्छौँ, पोलिसीहरूमा चाहिँ मलाई लाग्दैन कि त्यो माथिको लेभलको बनाएको पोलिसीलाई अलि कतिपय नगरपालिकाहरूले, वार्डहरूले पनि प्रयोग गरिरहेका छन्। तर मैले देखेको चाहिँ के छ भने कतिपय ठाउँमा त कर्णालीमै जाँदाखेरि के देखेँ भने उनीहरूलाई त्यो अपाङ्गता भएको बालबालिकाहरूलाई चाहिँ सरकारले केही दिन्छ भन्ने पनि थाहा छैन होइन। र त्यसले गर्दाखेरि के भयो भने पोलिसी त बन्यो, पैसा पनि छ, तर त्यो पैसा र पोलिसीले त्यहाँ तलसम्मको जनताको बिचमा चाहिँ पुग्न नसकेका धेरै ग्यापहरू छन्।
कर्णालीमा बाटो पुग्यो भन्दा हामी खुसी भयौँ, त्यो भनेको हामीले देखेको अघि भर्खर डाक्टर साहबले भन्नु जस्तो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हो। तर कर्णालीमा क्वालिटी लाइफ छ कि छैन भनेर हामीले खोजिरहेको स्थिति देखिँदैन, अथवा हाम्रो निर्वाचनको मुद्दा, हाम्रा छलफलका मुद्दा बनिरहेको स्थिति देखिँदैन। हामी चाहिँ यो सामाजिक सुरक्षा बहसमा कर्णालीमा क्वालिटी अफ लाइफ छ कि छैन भन्ने कुरा हेर्न खोजिरहेको छ, जसलाई ब्याक सपोर्ट चाहिँ सामाजिक सुरक्षाले गर्छ। र यहाँ कर्णाली प्रदेशको हामीसँग मन्त्री हुनुभएको हुनाले हामी अलिकति कर्णालीबाटै सुरु गऱ्यौँ, जो मानव विकास सूचकाङ्कमा पछाडि परिरहेको छ र पछिल्लो अवस्थामा अघि दाँच्दा मधेस भन्दा चाहिँ एक स्टेप अगाडि भन्यो। तर यहाँहरूले हेर्दाखेरि समग्रमा हाम्रो देशैभरिको सातै प्रदेशको स्थिति हेर्दा ती सात प्रदेशहरूमा देखिएको तथ्याङ्कले त देखाएको छ यो अगाडि छ, यो यहाँ छ, यो यहाँ छ भनेर, तर अम्ब्रेला रूपमा सङ्घबाट कार्यक्रम जाँदाखेरिको अवस्था र ती प्रदेशहरूले आफ्नै स्पेसिफिक पोलिसी एन्ड प्रोग्रामहरू बनाएर इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था छ कि छैन, र यो जुन किसिमको अवस्थाको हामी कुरा गरिरहेको छौँ प्रदेशको, यसलाई अपलिफ्टमेन्टको लागि जस्तै सुदूरपश्चिम प्रदेशमा गरिबीको दर 34.16% छ भनेदेखि चाहिँ गण्डकी प्रदेशमा 11.88% छ। यो फरक किन छ? नेपाल त एउटै एउटै हुनुपर्ने भन्दा सातै प्रदेशमा सरकारले ल्याउने सोसियल सेक्युरिटीका पोलिसी एन्ड प्रोग्रामहरूको समान इम्प्लिमेन्टेसन हुन नसकिरहेको तथ्याङ्कले देखाउँदा प्रदेशगत रूपमा यसको पोलिसी प्रोग्रामको आवश्यकताको कुरा यहाँहरूले काम गरिरहँदा के देखिन्छ?
अब सामाजिक सुरक्षाको कुरो गर्दाखेरि चाहिँ यो सङ्घीय, प्रादेशिक र स्थानीय सरकार सबैको अथोरिटीभित्र पर्छ।
अब एउटा समान खालका समस्याहरूलाई सम्बोधन गर्नको लागि फेडरल गभर्मेन्टले सामाजिक सुरक्षाको विभिन्न स्किम्सहरू देशभरि नै लागू गरेको छ। अब तर हाम्रो मन्त्रीज्यूले निकालेको जुन विविधताको कुरो छ, त्यो विविधतालाई सम्बोधन गर्नको लागि चाहिँ के अरे प्रदेश र प्रदेशभित्र पनि विविधता छ, त्यसकारण स्थानीय सरकारले चाहिँ आफ्ना खालका सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याउन सक्छन् भन्ने चाहिँ यो के अरे प्रावधान छ। अब त्यसैलाई टेकेर प्रदेशहरूले केही इनिसिएटिभ्सहरू लिई पनि सक्नु भएको छ। जस्तो मन्त्रीज्यूकै प्रदेशको कुरा गर्दा एउटा राम्रो प्रोग्राम सुरुवात भएको थियो, जस्तो यो ब्याङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भनेर। अब त्यसको प्रगति कति छ, त्यो कसरी ल्याइयो, त्यसको ढाँचा कस्तो छ, त्यसको विषयमा वाद विवाद थुप्रै गर्न सकिन्छ, हैन? त्यस्तै मधेस प्रदेशले पनि विशेष गरी यो बालविवाह र महिला शिक्षा, गर्ल्स इम्पावरमेन्टको हिसाबले बेटी बचाऊ बेटी पढाओ बेटी बचाओ भन्ने कार्यक्रम ल्याउनु भयो, लागू पनि गर्नुभयो। तर त्यस्तै सुदूरपश्चिमले पनि सानै छु पढ्न देऊ, विवाह होइन बढ्न देऊ भन्ने यस्तै स्लोगन ल्याएर कार्यक्रमहरू ल्याइराख्नु भएको छ। हामीलाई के लागेको थियो भने यो प्रादेशिक विविधता र स्थानीय सरकारहरूले पनि केही साना साना कार्यक्रमहरू ल्याएको छ। यो विविधतालाई सम्बोधन गर्नको लागि आवश्यक पनि छ। तर के भइरहेको छ भन्दाखेरि त्यो कार्यक्रमहरू ल्याउँदाखेरि जस्तो ब्याङ्क खाता छोरीको पनि एउटा पोलिटिकल स्लोगनको रूपमा अगाडि आयो, त्यसलाई चाहिने स्रोत कति, त्यो कतिमा पुग्न सकिन्छ, हाम्रो क्षमता कति छ, त्यो कुनै पनि कुरा नगरिकन, होमवर्क नगरिकन ल्याएको हुनाले अब अहिले चाहिँ त्यो प्रोग्राम के अरे होल्डमा गयो, त्यो कार्यक्रम लागू नै भइरहेको छैन, होइन? छोरीहरू जन्मिने बित्तिकै खाताहरू खोलिरहेको छ, तर हामीले त्यसलाई सम्बोधन गर्न सकेका छैनौँ। त्यस्तै मधेसका कार्यक्रमहरू पनि अब लगभग कोमामा गएको जस्तो भइसक्यो। अब लक्ष्य चाहिँ के छ भने मधेसभरि जन्मिएका छोरीहरूलाई दर्ता गर्ने भनेको छ, जुन चाहिँ करिबन 40,000 कम्तीमा जन्मिन्छन्। तर स्रोत चाहिँ कति भने 5 करोड 6 करोड हामीले एलोकेट गरेका छौँ, जसले 5,000 भन्दा बढी बालिकाहरूलाई सम्म त्यो कार्यक्रममा समावेश गर्न सकिँदैन। त्यो स्पष्ट त्यत्रो क्यापासिटी नहुँदा हुँदै पनि त्यसलाई सम्बोधन गर्ने, त्यसलाई कुनै के अरे एउटा फेज वाइज लाने अथवा त्यसलाई कुनै त्यो भित्रको पनि सर्टन के अरे समूहमा या चाहिँ गरिबीको हिसाबमा या चाहिँ अन्य हिसाबले टार्गेटिङ गर्ने, लक्षित गर्ने जस्ता कार्यक्रमहरू भइरहेका छैनन्। त्यसकारण समष्टमा भन्दाखेरि अनि त्यही कुरालाई सम्बोधन गर्नुपर्छ र अलिकति यो के अरे क्याम्पेनको रूपमा अथवा पपुल्यारिटीको हिसाबले मात्रै कार्यक्रमहरू ल्याउनु हुँदैन, त्यसलाई चाहिँ व्यवस्थित हिसाबले कार्यक्रम ल्याउनुपर्छ भनेर यो सामाजिक सुरक्षाको पनि एउटा नीति, एउटा डिरेक्सन, एउटा भिजन प्रदेशले पनि ल्याउनुपर्छ भनेर केही प्रयासहरू सुरु भइरहेको छ।
ओके, अहिले भर्खरै उहाँले भन्नुभयो नि यो ब्याङ्क खाता छोरीको भन्ने कुरा चाहिँ हामीले राम्रो प्रोग्राम पाएको थियौँ अध्ययनबाट हेर्दाखेरि पनि, कर्णाली प्रदेश सरकारको सुरक्षा जीवनभरिको भनेको थियो, तर अहिले हामीले हेर्दा होल्डको अवस्थामा छ भन्ने कुरा निस्क्यो। त्यसमा उहाँले अलिकति छोइहाल्नुभयो स्रोतको सुनिश्चितता कसरी हुन्छ, नभइकन आएको हो कि पपुलिस्ट हुनलाई आएको हो कि भन्ने जस्तो कुरा देखियो भनेको छ। यो प्रोग्राम नै किन फेल भयो पहिला भन्नु त?
कर्णाली प्रदेश सरकारको बजेट र काठमाडौँ महानगरपालिका बजेट हेर्नुभयो भने उस्तै उस्तै छ। आन्तरिक आयको हिसाबले अहिले कर्णाली प्रदेशको आन्तरिक आय 55 करोड हो। कार्यक्रम ठिक छ, यो वर्ष हामी यो कार्यक्रमलाई नयाँ रूपमा लिनुपर्छ भन्ने हिसाबले केही पैसा एलोकेसन गरेर यसलाई सामाजिक विकास मन्त्रालयले नयाँ हिसाबले सोचिरहेको अवस्था छ। हामीले हरेक वर्ष दिँदै गर्ने हो भने अबको 3 वर्ष 4 वर्षपछि कर्णाली प्रदेशले अरू केही काम नगरेर एउटा मात्रै कार्यक्रममा राख्न सक्ने कन्डिसन बन्यो।
यसमा हामीले थोरै अध्ययनको कुरा आवश्यक पर्यो र अलिकति स्रोत सुनिश्चितताको विषयमा हामीले सुरुमा अलिकति अध्ययन पुगेन भन्ने पनि कुरा भयो र अहिले फेरि त्यसलाई व्यवस्थित गर्न खोज्दैछौँ भन्ने कुरा यहाँले गरिरहँदा र साँच्चै नै स्रोत सुनिश्चित भएन भने त तपाईँले भने जस्तै हुन्छ, सिङ्गो बजेट त्यहाँ हालिदिने, चुप लाएर बस्ने सिङ्गो सरकार, स्थिति त्यस्तो छ। तर मैले अब यस सँगसँगै जोडिएका होइन? जस्तै नेपालको संविधानको धारा 43 सामाजिक सुरक्षाको हक भनिसकेपछि अहिले भर्खर हामीले गरेको कुरा गरेको छोरीहरूको मात्रै होइन कि समग्र कर्णाली प्रदेशभरि बस्ने सम्पूर्ण नागरिकको सुरक्षाको कुरा गरिरहँदाखेरि चाहिँ अझै पनि कर्णाली प्रदेशमा तथ्याङ्कले के देखाउँछ भने नागरिकहरू सामाजिक सुरक्षाको पहुँचबाट बाहिर छन्। अब तपाईँहरूले हेर्दा के देखिन्छ? उहाँहरूलाई जानकारी नभएर हो, तपाईँहरूले स्रोत सुनिश्चित नभएर हो, तपाईँहरूले कार्यक्रम लान नसकेर हो, बुझ्न नसकेर, बुझाउन नसकेर, कसको कुन फल्टले हो अझै पनि कम देखिन्छ। यसलाई अब तपाईँहरूले अहिले जुन थाल्नु भएको छ नि, कर्णाली प्रदेशले आफ्नो सामाजिक सुरक्षा नीति आफै बनाउने, किनभने कर्णाली प्रदेशको विविधता यहाँले आफैले अघि बताइसक्नु भएको छ र विविधता छ, कर्णालीभित्र पनि कर्णाली छ होइन, कर्णालीभित्र पनि काठमाडौँ छ। भनेपछि यो विविधतालाई सम्बोधन गर्ने गरी र सम्पूर्ण नागरिकको सामाजिक सुरक्षा कार्यक्रमहरूमा पहुँच बनाउनको लागि यहाँहरू कसरी काम गर्दै हुनुहुन्छ?
सामाजिक सुरक्षाका हिसाबले हेऱ्यौँ भने कर्णालीले धेरै कार्यक्रम अगाडि ल्याएको छ र ती कार्यक्रमले केही राम्रा सकारात्मक सन्देशहरू दिएका छन्। हामीसँग अहिले विशेष गरेर अघि अपाङ्गता कुरा हामीले ल्याइरहेछौँ। अलिक ठुलो सङ्ख्यामा अपाङ्गता भएका नागरिक साथीहरू हुनुहुन्छ र उहाँहरूको व्यवस्थापन लागि अपाङ्ग साझेदारी कार्यक्रम भनेर अपाङ्गता साझेदारी कार्यक्रम कार्यविधि स्वीकृति गरेर सङ्घ प्रदेश स्थानीय तह मिलेर कार्यान्वयन गर्ने गरी 14वटा पालिकामा त्यो कार्यक्रम सुरु गरेको अवस्था छ। त्यसको मुख्य कुरा भनेको अपाङ्गता भएका नागरिकहरूको लागि हामीले शिक्षाको कुरा गरिरहेछौँ। 33वटा स्रोत कक्षाहरू कर्णालीमा छन्, तिनलाई व्यवस्थित गर्ने, तिनको भौतिक संरचना बनाउने, तिनका लागि आवासीय सुविधा दिने लगायतका काममा प्रदेश सरकारको ठुलो लगानी अहिले त्यता भइरहेको छ र मलाई लाग्छ अबको 1-2 वर्षमा ती सबै 33वटै स्रोत कक्षाहरू व्यवस्थित हुन्छन् र त्यहाँ पढ्ने नागरिकहरूले सुविधा सम्पन्न तरिकाले बसेर पढ्न सक्नुहुन्छ। त्यो भयो भने उहाँहरूले शिक्षामा समान हक उपयोग गर्न सक्ने वातावरण बन्छ। त्यो दिशामा हामी लागिरहेका छौँ। अर्को भनेको कर्णालीमा बालविवाहको अवस्था छ। बालविवाहको चक्करले नागरिकहरूले बिहा गर्ने उमेरमा सम्बन्ध विच्छेद हुने, एउटा दुईवटा बच्चा व्यवहार हुने, उनीहरूको नागरिकता पनि नबन्ने, बच्चाको जन्मदर्ता नहुने र सम्बन्ध विच्छेदपछि मानसिक समस्या बढ्ने र अन्तिममा आत्महत्याको बाटोमा लाग्ने या बहुविवाहको जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई कम गर्नुपर्छ भन्ने हिसाबले कर्णाली प्रदेशले बालविवाह विरुद्धको रणनीति स्वीकृति गरेर त्यो कार्यान्वयनको चरणमा अहिले हामीले 10,000 प्रति प्रेसमा दिएर छाप्नु अहिले भर्खर सकेका प्रेसमा दिँदैछौँ र त्यसलाई हरेक मावि स्कुल तहमा र वडा तहको आमा समूह तहमा गएर यसको के हो त, हामी कसरी गर्दैछौँ भन्ने हिसाबले एउटा कुरा अगाडि बढाउन खोजिरहेको छौँ। विद्यालय नजाने भनेको केही विद्यालयहरूमा हामीले हजार हजारमा ओडिएफ घोषणा त सबै ठाउँ गऱ्यौँ, तर केही सार्वजनिक विद्यालयहरूमा सार्वजनिक ठाउँमा हामीसँग शौचालय नभएको र भएका शौचालयहरू पनि उपयोग गर्न लायक नभएको अवस्थालाई लिएर अहिले कर्णालीका सबै विद्यालयमा शौचालय र खानेपानीको व्यवस्थापन गर्ने र सँगै अहिले जो हामीले मौलिक हकको रूपमा प्याड प्रयोगको कुरा लिइरहेका छौँ त्यसको गुणस्तरमाथि क्वेसन भइरहेको, त्यसले वातावरणमा पनि एक खालको असर गरिरहेको र प्याड प्रयोगपछि त्यसको विस्थापन सही रूपमा नहुँदा सामुदायिक रूपमा ठुलो खालको समस्या स्थापना हुने र त्यो प्याडको क्वालिटीका कारणले अहिले सबैभन्दा बढी महिलाहरूको मृत्युको रूपमा रहेको पाठेघरको क्यान्सर र स्तन क्यान्सरलाई त्यसले प्रोत्साहन गर्ने खालको गतिविधि भइरहेको हुनाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर एउटा कार्यविधि पनि स्वीकृति गरेर त्यसलाई पनि हामीले विद्यालय तहमा छलफल गर्न खोजिरहेको अवस्था छ। र सँगै कर्णालीमा सुत्केरी विशेष गरेर गर्भवती महिलाहरू हुनुहुन्छ, सुत्केरी हुन जाँदा धेरै पालिकाले अहिले निःशुल्क यातायातको यो विविधताको कुरा गर्दैछौँ। पालिका पालिकाले निर्णय गर्दै शपथ खाँदै गरेको दिनमा यातायात निःशुल्क भन्ने गर्नुभएको छ धेरै ठाउँमा, जस्तो वीरनगर राजधानीमा। र अहिले निजी सवारी साधनहरू सानो अटोवालाले पनि सुत्केरी र अपाङ्गलाई निःशुल्क लगाइ लेखेर बोक्ने यस्तो सामाजिक सुरक्षाको हिसाबले हेर्दाखेरि सामाजिक सुरक्षाका केही सकारात्मक सन्देशहरू देखेका छन्। र अहिले हामीले कर्णाली प्रदेश सरकारले जो अहिले त गाउँमा मान्छे हुन नहुन सक्छ भन्ने हिसाबले
कर्णाली प्रदेश सरकारको आफ्नो स्पेसिफिक नीति बनाउन पनि लाग्नु भएको छ होइन यहाँहरू?
यही भन्दैछु, हामीले नीतिको ड्राफ्टमाथि दुई चरणको छलफल पनि गरेका छौँ र फेरि पनि अझ त्यसलाई हामीले नीति अहिले छलफल अझै गहन होस् भन्ने छ।
ओके,
छोरी सुरक्षा जस्तो नहोस् कि हामीले बनाएको नीति हामीले सक्ने गरी होस्। नीति बनाउन लागि होइन कि नीति कार्यान्वयनपछि कर्णालीको सूचकमा हामीले हरेक वर्ष त्यसको उत्तर विधायकी परीक्षण गर्दै गर्दा हामी यो स्टेप हामी सफल भयौँ भन्न सकियोस्, त्यसको स्पष्ट कार्ययोजना होस् भन्ने हिसाबले हामी काममा लागिरहेका छौँ। त्यो काम सँगसँगै अगाडि बढाइरहँदा अहिले पनि कर्णालीले सामाजिक सुरक्षाको हिसाबले हेर्दै गर्दाखेरि नीतिको काम पनि अगाडि बढाइरहेका छौँ र सँगै नीतिमा अट्ने जुन योजनाहरू छन् अहिले हेर्दै गर्दा सुत्केरी महिलाहरूलाई पोषणको समस्या नहोस् भन्ने हिसाबले सुत्केरी महिला पोषण कोषाली कार्यक्रम भन्ने हिसाबले हरेक सुत्केरी आमालाई हामीले 2000 रुपियाँ उहाँले पाउने गरी एउटा खालको नीतिगत व्यवस्था भएको अवस्था छ कर्णालीमा। किनकि सुत्केरी भएको बेला कुपोषणको कुरा अघि जो हाम्रो डाक्टर साहबले निकाल्नु भएको थियो, त्यो कुपोषण हुँदा खाना कमसेकम मिलोस् भन्ने हिसाबले र अहिले जो एकदम विपन्न नागरिक हुनुहुन्छ उहाँहरूका लागि कर्णाली प्रदेश सरकारले पहिलोपटक, योभन्दा अगाडि हामीले सङ्घ छुट्टै, प्रदेश छुट्टै, स्थानान्तर छुट्टै भन्ने बुझ्थ्यौँ। म मन्त्री भएपछि गरेको एउटा इनोभेसन भन्छु, पालिकामा अनिवार्य रूपमा आधारभूत तहको स्वास्थ्य सेवा पुग्नुपर्छ, त्यसका लागि पहिलो भनेको डाक्टर पुग्नुपर्छ भन्ने हिसाबले अहिले 38वटा पालिकामा हामीले जिल्ला प्रदेशका 10वटा अस्पताल भएका सदरमुकाम बाहेक अरू 38वटा पालिकामा मेडिकल अफिसर पठाएको अवस्था छ। र अब हामीले कमसेकम मान्छेले, हामी लोकप्रिय भन्छौँ, हामीले यसको छलफल गर्दैनौँ, महिला उद्धार भनेका छौँ, राष्ट्रपति महिला उद्धार कार्यक्रम भनेका छौँ, त्यो एउटा महिलाको उद्धार गर्नलाई हामीले 6 लाख 7 लाख हेलिकप्टरलाई बुझाइरहेको छौँ। तर त्यही 7 लाख रुपियाँ खर्च गरेर एकजना विशेष डाक्टर त्यही गाउँमा राख्यो भने उसले त्यो एउटा मात्रै सुत्केरीको मात्रै व्यवस्था होइन कि अरू व्यवस्था गर्न सक्छ भन्ने हिसाबले अहिले त्यो हिसाबले सोच्नुपर्छ भनेर।
अब यो हामी अलि बढी कर्णाली प्रदेशको कुरा गरिरहेछौँ, त्यसै गरी मधेस प्रदेशको पनि हामी केही केही कुरा गरिरहेछौँ। यहाँहरूले हेर्दाखेरि विकास सहायता संस्थाहरूले काम गरिरहँदाखेरि समग्र सातै प्रदेशको सामाजिक सुरक्षाको स्थिति कस्तो देखिन्छ? अघि पर्सेन्टेजमा मैले फरक फरक त देखाएँ, तर इम्प्लिमेन्टेसनको स्थिति र ती फरक प्रदेशहरूले ल्याएका फरक फरक कार्यक्रमहरूको कार्यान्वयनको स्थिति, जस्तै बेटी पढाओ बेटी बचाओ जस्तै भएको छ कि यो छोरीको खातामा पैसा राख्ने जस्तो भएको छ कि हामीले सुदूरपश्चिमको उदाहरण हेर्यौँ पढ्न देऊ भन्ने त्यो खालको स्थिति चाहिँ समग्रतामा इम्प्लिमेन्टेसनको स्थिति हेर्दाखेरि यहाँले कस्तो देख्नुहुन्छ सातै प्रदेशको कुरा गर्दा?
यो सङ्घीय सरकारले ल्याएका कार्यक्रमहरू सातै प्रदेशमा कार्यान्वयन भएका छन्, तर त्यो कार्यक्रमहरूको बिचमा पनि कसैको चाहिँ पहुँच अलि धेरै छ, कसैको थोरै छ, त्यो हुनु स्वाभाविक पनि हो। कार्यक्रम कति पुरानो छ, कति स्थापित भइसकेको छ, त्यसको कार्यान्वयन प्रणाली कतिको मजबुत छ, त्यसमा पनि भर पर्छ। जस्तो यो सिनियर सिटिजन्स अलाउन्स अथवा वृद्ध भत्ता भनेर जुन भनिन्छ, त्यसको कभरेज हेर्नुहुन्छ भनेदेखि सरदर सबैतिर 80-85% सम्म छ,
समान नै छ,
लगभग समान देखिन्छ। तर अब बाल अनुदान भनेर जुन 25 जिल्लामा छ, मधेसको एउटा जिल्लामा बाहेक अरू सबैमा छ, कर्णालीमा पनि सुर्खेत बाहेक अरू सबैमा छ। अब त्यसको हेर्नुहुन्छ भनेदेखि कर्णालीमा एकदम राम्रो छ, त्यो 80-85% बालबालिका 5 वर्ष मुनिकोले पहुँच पाएका छन्। तर मधेसमा हेर्नुहुन्छ भने त्यो चाहिँ घटेर 65-70 जतिले मात्रै पाएका छन्। अब त्यसको कारण दुई तिनवटा छ। कर्णालीमा धेरै अगाडि सुरु गरियो होइन, 10, 15, 12 वर्ष 15 वर्ष भयो र त्यो सबैले थाहा पाइसके, सबैले पहुँच पनि पाइराखेका छन्, स्थापित भइसक्यो नि त कार्यक्रम। तर मधेसमा अलि नयाँ, अलि भर्खरै, मतलब 2020 5-7 वर्ष अगाडिदेखि इन्ट्रोड्युस भएको हुनाले त्यहाँको कभरेज चाहिँ अलिकति कम छ। अब तर स्थानीय कार्यक्रमहरू हेर्ने हो भने चाहिँ मैले भनिसकेँ, जस्तो अब बेटी बचाओ बेटी पढाओ प्रोग्राम पनि राम्रोसँग कार्यान्वयन हुन नै सकेको छैन। अब कर्णालीको पनि त्यो स्रोत साधन
समाचार प्रदेशहरूले ल्याउने कार्यक्रमहरूलाई हामीले एडहक बेसिसमा कार्यक्रमको रूपमा मात्रै हेर्दाखेरि अथवा त्यसलाई कतै पोलिटिक्ससँग भोटसँग जोडेर हेर्दाखेरि अलिअलि बिग्रिन पुग्यो। अब चाहिँ हामीले प्रदेशको अम्ब्रेला पोलिसी बनायौँ र यसलाई कसरी लाने, स्रोत कहाँबाट, प्रविधि कहाँबाट, जनशक्ति कहाँबाट, सुनिश्चितता के, अनुगमन कसले गर्ने, भोलि आउटपुट के हुन्छ, यसको कसले मोनिटरिङ गर्ने, यो सबै कुराहरू राखेर हामीले पोलिसी बनाएर काम गऱ्यौँ भनेदेखि चाहिँ प्रदेशभित्रको विविधतालाई पनि समेट्न सक्छौँ, प्रदेशभित्रका हरेक नागरिकहरूलाई हामीले सामाजिक सुरक्षाबाट सुनिश्चित गर्न सक्छौँ।
हजुर। अब सामाजिक सुरक्षा भन्ने बित्तिकै तपाईँको पछाडि पोलिटिकल इन्टेन्सन त भइहाल्छ, हुँदो रहेछ, हुन्छ पनि, यहाँ मात्रै होइन, यो अरू अरू देशमा पनि हुन्छ।
हुँदो रहेछ, जबकि क्वालिटीसँग हुनुपर्ने।
अनि त्यसको स्टेट र सिटिजन्सको रिलेसनसिप बिल्ड गर्नेदेखि लिएर पवर्टी घटाउनेदेखि लिएर अरू कुराहरू छँदैछ। तथापि के हुन्छ भने कार्यक्रम सक्सेस भयो कि भएन भनेर हेर्ने हो भने कार्यक्रमको उद्देश्य एउटा स्पष्ट हुनु पऱ्यो नि। जस्तो उदाहरणकै लागि भनौँ न, बाल अनुदान कार्यक्रमको उद्देश्य भनेको त्यसको चाहिँ उद्देश्य न्युट्रिसनल आउटकम, पोषणको स्थिति राम्रो बनाउनको लागि भन्ने हो।
तर वृद्ध भत्ताको उद्देश्य के हो? अब छैन, हामी स्पष्ट छैनौँ। अब अथवा अहिले एउटा सामाजिक सुरक्षाको यो मूल्याङ्कन पनि भइरहेको छ, इभ्यालुएसन भइरहेछ। अब त्यसले भन्छ यो सिङ्गल वुमेन एलाउन्सेस र विडोज एलाउन्सेसहरूले इकोनोमिक बफरको रूपमा काम गरेको छ, आर्थिक सहयोग केही हदसम्म पुगेको छ, फ्यामिली इन्कमहरू बढेको छ, तर त्यसले महिलाको सशक्तिकरणमा प्रत्यक्ष के अरे प्रभाव पार्न चाहिँ सकिरहेको छैन। अब त्यसको उद्देश्य यदि महिला सशक्तिकरण हो भने त्यो कार्यक्रम त्यति सक्सेस भएन भन्नु पर्यो, होइन त्यसको उद्देश्य चाहिँ इकोनोमिक के अरे सहयोग सपोर्ट हो भने त्यो सक्सेस भयो। तर कार्यक्रमहरूलाई बन्ने त्यसको ढाँचा निर्माण गर्दाखेरि त्यसको उद्देश्य के हो, प्राप्त के गर्न खोजेको, कुन इन्डिकेटर आउटकम हामीले लिन खोजेको भन्ने कुराहरू पनि अलिकता छलफल गरेर निर्धारित गर्दाखेरि राम्रो हुन्छ। जस्तो बेटी बचाऊ या ब्याङ्क खाता छोरीको, यो कार्यक्रमहरूको उद्देश्य चाहिँ के छ भने चाइल्ड म्यारेज एकदम बढी छ, बालविवाह, त्यसलाई 20 वर्षसम्म रोक्न सकियो भने, स्कुल पनि पठाउन सकियो भने समष्टिगत रूपमा के अरे गर्ल्सहरूको इम्पावरमेन्टलाई के अरे योगदान पुग्छ र सँगसँगै बालविवाहको दर पनि कम हुन्छ, घट्छ र के अरे उनीहरूको चाहिँ शिक्षाको स्तर पनि बढ्छ भन्ने उद्देश्यले गरेको हो। त्यसैले कार्यक्रमहरूलाई चाहिँ अलिकता क्लियर।
तर यहाँ त हामी कहाँ कस्तो देखियो भने जस्तै कुनै पनि कुरा सरकारले प्रोग्राम मार्फत सपोर्ट गर्छ भने त्यसको उद्देश्य के हो भने उसको भनौँ न क्रिएटिभिटीमा सपोर्ट गरिन्छ, त्यसबाट इन्टरप्रेनरसिप डेभलप हुन्छ कि उसले आफूलाई लामो समयमा त्यो भत्ता लिँदा लिँदा आफूलाई सस्टेन गराएर इन्कम जेनेरेट गर्छ कि त्यसबाट उसले राज्यलाई ट्याक्स दिएर त्यसलाई योगदानमा परिणत गर्न सकिन्छ कि, किनकि राज्यको बजेटको चङ्क पैसा बाँडेर मात्र सकिँदैन भन्ने घुमिफिर चाहिँ कहाँ पुग्छ भने बालबालिकामाथिको लगानी होस्, ज्येष्ठ नागरिक होस्, एकल महिला होस्, अपाङ्गता होस्, दलित होस्, पछाडि पारेका वर्ग क्षेत्रमा सबैमाथिको लगानी चाहिँ भोलि कन्भर्ट, लगानी भन्ने शब्द प्रयोग गर्दैछु मैले, खर्च होइन लगानी हो, कन्भर्ट भएर उसले केही न केही इन्टरप्रेनरसिप गरेर पैसा कमाओस् र राज्यलाई ट्याक्स दिएर ऊ राज्यमाथिको डिपेन्डेन्सीबाट बाहिर निस्कियोस् भन्ने हो नि त। मैले डाक्टर अन्ना सर, यसको लागि हामीले चाहिँ कहाँ सबभन्दा धेरै जोड दिन्छ भने बालबालिकामाथिको लगानी बढाऊ। बालबालिका सक्षम भए भने भोलि उनीहरू कमाउन सक्छन्, राज्यलाई ट्याक्स तिर्न सक्छन्, भोलि उनीहरू ज्येष्ठ नागरिक हुँदासम्ममा उनीहरू राज्यमा डिपेन्डेन्ट होइन कि राज्यलाई सपोर्ट गर्न सक्ने स्थितिमा पुग्छन्। त्यस कारण बालबालिकामाथिको लगानी बढाऊ भन्दा बालबालिकामाथिको लगानी चाहिँ अब नम्बरको चाहिँ 532 मात्रै छ पोषणको कुरा गर्दाखेरि, त्यसले कमसेकम दर्ता हुन त आए भन्ने तर्क अहिले गर्नुपर्ने स्थितिमा पुगेको छ। नभए 532 नहुँदा त दर्तामा पनि आउँदैन थियो, कति बालबालिका छन् थाहा छैन भन्ने कुराहरू थियो। त्यसै गरी हामीले यो गर्भवती सुत्केरीदेखि लिएर सुनौला 1000 दिनदेखि लिएर जति पनि हामीले लगानी गरिरहेको यी सबैको कन्भर्ट होस् भन्नको लागि अहिले हामीले सरसर्ती हेर्दा प्रदेशगत रूपमा जाँदाखेरि फरक फरक एभिन्यू देखिए पनि बालबालिकामाथिको लगानी अनि बालबालिकाको गर्भावस्थादेखिको उसमाथिको चाहिँ शिक्षासम्मको लगानीमा हेर्दाखेरि चाहिँ यहाँले के पाउनुहुन्छ? जस्तै हामी पोषणमा कहाँनिर छौँ, शिक्षामा कहाँनिर छौँ, स्वास्थ्यमा कहाँनिर छौँ, भोलि त्यो बालबालिकाले पाउने रोजगारीमा कहाँनिर छौँ?
यो त एकदम भन्छ नि $1 मिलियन क्वेसन भयो भनेर भने जस्तै भयो। उहाँ नेताजीले अघि मन्त्रीज्यूले चाहिँ अघि जुन कुराहरू भन्नुभयो नि, आफ्ना समस्याहरू देखाउनु भयो, त्यही समस्याहरूलाई लिएर भन्यो भने यो सबै कुराहरू आएर माथि अड्किन्छ हाम्रो राजनीतिमा, होइन? र त्यही राजनीतिक कारणले गर्दाखेरि नै यो मधेस प्रदेशमा चाहिँ मैले देखेको सबभन्दा समस्या ठुलो चाहिँ यो जुन बालबालिकाहरूको लागि दिने लगानी, अपाङ्गताको लागि दिने लगानी, यसमा चाहिँ यो नगरपालिकाले माथि नगरपालिका र त्यो वडाको बिचको र त्यो समुदायको बिचमा कतिपय ठाउँहरूमा त कुनै उनै छैन के, समावेशन नै छैन, उनीहरूले खबरै पाएको छैनन्। हो, एउटा चाहिँ वृद्ध भत्ता र एकल महिला भत्ता चाहिँ प्राय सबै ठाउँमा देखिन्छ, तर कतिपय बच्चाहरूको त त्यो जन्मदर्ता नै अझै पनि छैन, अझै पनि जन्मदर्ता मान्छेलाई सोध्यो, अनि त्यो जन्मदर्ता नभएको हुनाले पछि उनीहरू 8 कक्षा पुगेपछि 10 कक्षा पुगेपछि नागरिकता बनाउनलाई समस्या छ है। भनेपछि यो समस्या चाहिँ मैले सबभन्दा बढी सुदूरपश्चिम र कर्णालीभन्दा बढी देखेको यसमा मधेस प्रदेशमा। भनेपछि त्यो मधेस प्रदेशमा
सर र भन्दा सुनौला 1000 दिन भन्दा हामीले कार्यक्रम लागू गरेकै वर्षौँ भइसक्यो, अहिले पनि यो कार्यक्रम छ भन्ने सबै नागरिकलाई जानकारी
भइसक्यो, सबै जानकारी पनि छैन। र जुन कुराहरू जेको लागि 532 रुपियाँ जुन दिइन्छ नि, त्यो वास्तवमै बालबालिकाको खानाको लागि, पोषणको लागि चाहिँ एउटा त एकदमै कम छ, ल ठिकै छ, त्यो कम भए पनि त्यति छ भन्यो भने त्यो चाहिँ बालबालिकाको पोषणको लागि चाहिँ प्रयोग हुँदैन। किनभने त्यहाँको र विशेष गरी मैले देखेको जुन सबभन्दा पछाडि परेको तब्का, जसलाई चाहिँ अब हामीले अहिलेको अवस्थामा भन्दाखेरि चाहिँ त्यो जुन दलित वर्ग छ नि, तिनीहरूमा सबभन्दा बढी समस्या चाहिँ फेरि तिनीहरूमै छ। र त्यसले गर्दाखेरि के हुन्छ नि, त्यो माखे साङ्लो, त्यो गरिबी र अज्ञानता र शिक्षा नभएको जुन छ माखे साङ्लो छ नि, त्यो चाहिँ अझै मधेस प्रदेशमा त एकदमै बढी छ। र यो सामाजिक सुरक्षाको बहस गर्दाखेरि मैले त के भन्ने गर्छु भने जुन ठाउँमा चाहिँ समस्या छ त्यो ठाउँमा एकदमै बढी जानुपर्ने हो। कर्णालीमा हेर्दाखेरि पछिल्लो 30-40 वर्षमा कर्णालीको समस्याहरूमा कतिपय समस्याहरू अझै भए पनि कर्णालीमा कति इन्फ्रास्ट्रक्चरहरूले भएर मान्छेहरूको अझै त्यो माथिपट्टि पुगेको देख्छु। मधेस त जहाँ 30 वर्ष अगाडि जुन अवस्थामा थियो नि त्यही अवस्थामा देखिन्छ।
त्यही भएर अहिले चाहिँ अब अभिभावकहरूलाई पनि अभिमुखीकरण गर्नुपर्छ भन्ने कार्यक्रम पनि आइरहेछ। यहाँले हेर्दा के देख्नु, जस्तै कर्णाली मधेस जस्ता प्रदेशमा अहिले पनि भन्न गरिबी, खाद्य असुरक्षा अनि दुर्गममा चाहिँ बाल पोषण, कुपोषण त यहाँले पनि भन्नुभयो, यस्ता कारणहरू अहिले पनि देखिएको छ नि त। यो संरचनागत समस्या हो कि होइन? यो चाहिँ हामीसँग अघि मन्त्रीले आउला जस्तो बजेट, प्रविधि, सिप, जनशक्ति नभएको समस्या हो कि कारण कहाँनिर छ जसलाई हामी ओभरकम गर्न सकौँ?
एउटा त सबभन्दा पहिलो कारण त माथिपट्टिबाट बसेर, सिंहदरबारबाट बसेर सबै ठाउँको समस्याहरू चाहिँ बुझ्दै नबुझेर गर्छु भनेर जुन प्रकारले बाल बचाऊ, बालिका बचाऊ अथवा त्यसपछि ब्याङ्कको कुरा आयो नि, त्यो त्यस्तो प्रकारले एउटा त्यो भयो। अनि अर्को समस्याहरू सबै ठाउँलाई चाहिँ एउटै कार्पेटमा राखेर समस्याहरू समाधान गर्छु भनेर भन्दाखेरि त्यो एउटा भयो। किनभने सायद मधेस प्रदेशको लागि भिन्दै किसिमको पोलिसी र नीति बनाउनु पर्ने हुन्छ होला है।
हो, त्यही भएर हामीले आजको कोर क्रक्स सेन्टर पोइन्ट के भन्दैछौँ भने पालिकाले सक्छ भने पालिकाले आफ्नो परिस्थिति पहिचान गरोस्, प्रदेशले सक्छ प्रदेशले पहिचान गरोस्, र मलाई यहाँ यस्तो चाहिन्छ म आफै बनाउँछु, म छुट्टै सरकार हुँ भन्ने जुन छ नि। तर अघि उहाँले भन्नुभएको छ इम्प्लिमेन्टेबल, इम्प्लिमेन्ट गर्न सकिने खालको, फेरि नसकिने बनाएर पनि भएन भन्दा विशिष्टीकृत रूपमा कर्णालीले, कर्णालीभित्रको पनि कर्णाली र अघि जति पनि उहाँले भन्नु त्यो भित्रका हरेक पालिकाले, मधेसले, मधेसभित्रको पनि दलित कम्युनिटीभित्रको पालिकाले जहाँ होल्ड छ तिनीहरूले आफ्नो आफ्नो विशिष्टीकृत अवस्था पहिचान गरेर पोलिसी र प्रोग्राम ल्याउनु पर्ने हो कि?
पोलिसी भने त त्यो सबै हरेक नगरपालिकाले भिन्दै पोलिसी त बनाउन सक्छ जस्तो पनि लाग्दैन, पर्छ जस्तो पनि लाग्दैन।
ओके ओके
तर गभर्मेन्टबाट दिएकै जुन पोलिसीहरूको आधारमा चाहिँ जुन कार्यक्रमहरू गर्छ नि, हो त्यो कार्यक्रमहरू मैले त जहिले पनि के भन्छु भने सरकारले दिएका कार्यक्रमहरूमध्ये 50% मात्रै पनि नगरपालिकाले राम्रोसँग त्यो कमसेकम समुदायमा यस्तो छ है हामी कहाँ भनेर भन्यो भने सायद कतिपय समस्याहरू समाधान हुन्छ। र उदाहरणको लागि एउटा चाहिँ अपाङ्गता बच्चा बालबालिकाहरू, अपाङ्ग भएका बालबालिकाहरूको लागि पैसा छ, तर समुदाय त्यो कहिले पनि नगरपालिका अथवा वार्डले चाहिँ गएर हाम्रो वार्डमा चाहिँ कतिजना अपाङ्ग भएको बच्चाहरू छन् भनेर चाहिँ हेर्दै हेर्दैन।
ओके
त्यसमाथि पनि यदि झन् दलित छ भने झनै हेर्दैन होइन। अनि नहेरेपछि के हुन्छ भने त्यो मान्छेहरूलाई थाहा हुँदैन नि हामी कहाँ त, हामी त यहाँ गएर हामीले पैसा पाउन सक्छौँ भनेर भनेपछि अनि पैसा चाहिँ फ्रिज हुन्छ कि फर्किन्छ। यो यस्तो घटनाहरू त मैले थुप्रै देखेको छु। अब अहिले तपाईँहरूलाई यो हरेक घटना भन्न सम्भव होइन, तर त्यो एउटा पक्ष भयो। अनि अर्को बालबालिकाहरूको लागि दिएको खाजा जुन त्यो पनि मैले चाहिँ बालबालिकाहरूको लागि दिएको खाजा पनि सामाजिक सुरक्षा अन्तर्गत नै पर्छ भन्ने मेरो भनाइ छ, किनभने यसले चाहिँ पोषणमा धेरै ठुलो भूमिका खेल्छ।
हो हो।
समस्या कहाँ पर्यो भने सरकारले 15 रुपियाँ अथवा 20 रुपियाँ दिएको छ, त्यो 20 रुपियाँ र 15 रुपियाँले अहिले खाजा त पुग्दैन, आधा कप चिया मात्रै आउँछ। तर त्यही पनि राम्रोसँग सम्हालेर गर्ने हो भने सम्भावनाहरू कमसेकम बालबालिकाहरूलाई चना चिउरा भटमासहरू पुग्थ्यो होला। तर जुन यो व्यवहारिक कुराहरू छ नि त्यो कुरामा चाहिँ ध्यानै जाँदैन। स्लोगन बनाउनमा चाहिँ सबैजना एकदम पोख्त छन्, तर व्यवहारिक रूपमा के गर्न सकिन्छ? मैले त जहिले पनि के भन्छु भने तपाईँहरूलाई समस्या छ भने यस्तो किसिमको कुराहरूमा हामी जस्तो मान्छेहरूलाई भन्नुहोस्, हामीलाई पैसा पनि चाहिँदैन, तर तपाईँहरूले कमसेकम हाम्रो विचार त लिनुहोस् न भनेर यो म कर्णालीमा जाँदाखेरि पनि मैले कतिचोटि भनेको छु, उहाँहरू हामीबाट विचारै लिन चाहनुहुन्न। अनि त्यसपछि के हुन्छ भने व्यवहारिक रूपमा कुराकानी नगरेपछि पोलिसीको कुराकानी गरेको छ, बहसको कुरा गरेको छ, तर त्यसले वास्तविक जिन्दगीमा चाहिँ कति प्रभाव पारेको छ भन्ने कुरा चाहिँ एकदमै देखिँदैन।
अघि उहाँलाई सोधेकै प्रश्नमा हाम्रो नीतिको समस्या हो कि, कार्यक्रमको समस्या हो कि, कानुनको हो कि, अथवा चाहिँ होइन हाम्रो बजेट समस्या हो कि, हाम्रो ह्युमन रिसोर्सको समस्या हो कि, सिपयुक्त जनशक्तिको समस्या हो कि, हाम्रो डेटाको समस्या हो कि, समस्या के हो जसले गर्दा हामी लामो समयसम्म सामाजिक सुरक्षाका विषयमा कार्यक्रमहरू पनि लगिराखेका छौँ, कतिपय इम्प्लिमेन्ट नभएर होल्ड भएको अवस्था छ, कतिपय फेल भएको अवस्था छ। अनि बेसिक रूपमा एउटा चाहिँ सर टपमा गइरहेको छ, 100बाट 4000 सुर कुदिरहेको छ। अरूतिर चाहिँ हामी क्वालिटी लाइफ जसले दिन्छ, जुन सामाजिक सुरक्षा कार्यक्रमले क्वालिटी लाइफ दिन्छ, त्यहाँपट्टि चाहिँ धेरै समस्या देखिरहेका छौँ। यहाँहरूले पनि गभर्मेन्टहरूलाई त सपोर्ट गरिराख्नु भएको छ, विकास सहायता संस्थाहरूको कामै त्यही हो, सपोर्ट गरेर त सधैँ त गर्ने होइन होला। अब यो गभर्मेन्टमा चाहिँ राम्रोसँग इम्प्लिमेन्ट भइदिएर यसले आफूले ओनरसिप लिइदिएदेखि हामी यहाँबाट निस्किन्थ्यौँ भन्ने नै सोच हुन्छ। भन्दा हेर्दा सरसर्ती समस्या के को देखिन्छ पालिका र सरकारहरूमा?
अब समस्या बहुआयामिक नै छ होइन। एउटा चाहिँ के छ भने नीतिगत समस्याहरू पनि छन् होइन। जस्तो अब कोहीलाई आवश्यकता, जस्तो यो सामाजिक सुरक्षाको बेनिफिट भनौँ अथवा चाहिँ जुन अमाउन्ट दिइन्छ नि क्यासको कुरो गर्ने हो भने अब त्यो के को आधारमा कसैलाई 4000, कसैलाई 2000, कसैलाई 500, के को आधारमा? त्यसको पनि एउटा के अरे साइन्टिफिक रिजन्सहरू छैन। पोभर्टीको आधारमा दिने हो कि पोभर्टी लाइनको एउटा सर्टेन पर्सेन्टेज दिने हो कि लिभिङ स्ट्यान्डर्ड अथवा चाहिँ मिनिमम एक्सपेन्डिचर बास्केटको हिसाबले यति चाहिँ दिनुपर्छ है भन्ने हो कि अथवा अब्जेक्टिभको हिसाबले, जस्तो न्युट्रिसनल आउटकम चाहिने भने न्युट्रिसियस फुड हो कि मिनिमम क्यालोरी आउने फुड दिनुपर्छ, त्यसको लागि यति पैसा दिने भन्ने हो कि, त्यस्तो लजिकहरू छैन। र यो भएको स्रोत र हावाको भरमा म त त्यसै गरी भन्छु है, र त्यो दिइरहेछ। अब त्यसलाई कसै
अब एउटा उहाँ यहीँ हुनुहुन्छ सामाजिक विकास मन्त्री, त्यस कारण प्रदेशमा अहिले हुनसक्छ कि जस्तो लाग्छ। जस्तै सङ्घमा 11वटा मन्त्रालयले 11वटा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिरहेछ।
एक्ज्याक्टली, एउटा
होइन? अब त्यसले गर्दा दोहोरिने तेरिने के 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 समस्या छ होइन। हाम्रा कार्यक्रमहरूमा विविधता त होला, तर त्यो वान विन्डोमा नहुँदाखेरिका कसले कहाँ कति लगिरहेको छ, केले अनुगमनमा समस्या छ भनेपछि यो सङ्घले गरिरहेको गल्ती प्रदेशले सच्याउन सक्ने अवस्था रहन्छ कि प्रदेश वान विन्डो सामाजिक विकास मन्त्रालयबाट मात्रै सामाजिक सुरक्षा कार्यक्रम लिएर जान सक्छ कि यो पोलिसीमा जाँदा हुन्छ कि?
त्यही अब प्रदेशमा पनि त्यही देखियो। जस्तो मधेसमा बेटी बचाओ बेटी पढाओ प्रोग्राम छ। अब यो वर्षको बजेटमा त्यसमा 1-1.5 लाख रुपियाँ मात्रै रहेछ, 5 करोड जति हुन्थ्यो। अहिले फेरि अर्को सामाजिक विकास मन्त्रालयले यो बेटी जिन्दाबाद भनेर अरू थुप्रै पैसा चाहिँ उतापट्टि हालेर रहेछ, भनेपछि नयाँ प्रोग्राम क्रिएट भयो।
ओके ओके
चाहिँ मन्त्रालयभित्रै प्रदेशमै पनि त्यो समन्वय छैन, त्यो होइन, त्यो एउटा कुरा भयो। दोस्रो कुरो के भने अब सामाजिक सुरक्षा भनेर यो ओभरअलमा यो देशमा लगानीको हिसाबले गर्ने हो भने निकै धेरै पैसा गइसकेको छ। त्यसकारण पैसा मात्रै दिने अथवा चाहिँ त्यो पनि होइन। सामाजिक सुरक्षा प्रणालीको अघि हजुरले भन्नुभएको जस्तो ट्रान्सफर्मेसन खोज्नु पर्यो। एउटा सर्टेन टाइमसम्म हेल्प गर्नुपर्ने निडी मान्छेलाई दिने, तर ऊ आफै इन्डिपेन्डेन्ट हुन सकोस्। जस्तो उदाहरणको लागि एउटा सानो बहस अहिले के चल्दैछ भने विशेष गरी विडोजहरू जुनसुकै उमेरमा पनि उहाँहरूले सर्टेन भत्ता राज्यबाट पाउनुहुन्छ, तर उहाँहरू यदि अलिकति अन्टरप्रेन्योरसिप अथवा लिभलीहुडमा केही गर्छु भनेर चाहने हो भने उहाँहरूलाई अब 20औँ वर्ष दिनको लागि जुन पाउने जुन अमाउन्ट छ, 5 वर्ष बराबरको अमाउन्ट चाहिँ बरु अथवा एक वर्षको सुरुवात गर्नलाई 20-25 हजार चाहिँ हामी बरु अहिले दिन्छौँ, तपाईँलाई मन्थली दिँदैनौँ, तपाईँ अन्टरप्रेन्योरसिप केहीमा लाग्नुहोस् भनेर स्किल दिने र थोरै त्यही रिसोर्सेस दिने हो भनेदेखि उहाँ आफै अलिकता इन्डिपेन्डेन्ट हुनेतिर लाग्न सक्नुहुन्छ।
नभए त अहिले त हामीले लगभग हारे नेसनल बजेटको 15% चङ्क, अघिल्लो आर्थिक वर्षमा हामी 19% पुगिसकेको थियो, यसपालि उमेर अलिकति बढाइ 70 पुर्याएको 11.5मा छौँ।
15%।
भने यो खालको चङ्कमा गयौँ भने त हामीले, मैले त पटक पटक भन्ने गरेको छु, हामीले वृद्ध भत्ता ज्येष्ठ नागरिक भत्ता नै विदेशबाट ऋण लिएर दिनुपर्ने स्थितिमा पुग्दैछौँ। यो स्थितिमा पुग्न नदिने त यहाँले भने जस्तो इन्टरप्रेनरसिपमा कन्भर्ट गर्नु पर्यो। मन्त्रीजी बुल्ल भन्नु त अब प्रदेशमा चाहिँ अहिले भर्खर भर्खर नयाँ भनौँ, जति भने पनि नयाँ, त्यहाँ सुधार गर्न सकिन्छ कि एउटै विन्डोबाट सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षाका सबै शिक्षा, स्वास्थ्य, रोजगार, सिप जे जे छ सबै यहाँबाट सञ्चालन गर्ने, जसले गर्दा बजेटले पनि थोरैले पुग्छ, दोहोरिन पनि पाउँदैन, मन्त्रालयले अनुगमन पनि गर्न सक्छ, परिणाम पनि हेर्न सक्छ र भोलि इन्डिकेट पनि गर्न, यसो भन्न सकिने अथवा यो खालको पोलिसी बनाउन सकिने स्थिति हुन्छ कि हुँदैन?
कार्यान्वयन कसले गर्छ भन्ने क्वेसन होइन। हामी क्लियर के गर्नुपर्छ भन्दा हामीसँग व्यवस्थित तथ्याङ्क भयो भने हामीले प्रविधिलाई अहिले उपयोग गरिरहेका छौँ। प्रविधि उपयोग गरेर उत्पादन उत्पादकता बढ्ने गरी यो कार्यक्रमलाई जोड्न सकियो भने राम्रो हुन्छ। कर्णालीले अहिले नीति बनाउँदैछौँ, नीतिभन्दा अगाडि पनि यस्ता केही काम गरेका छौँ। हामीले उच्च शिक्षा छात्रवृत्ति, छोरी बुहारी छात्रवृत्ति, दलित छात्रवृत्ति र अपाङ्ग छात्रवृत्ति भनेर गरिरहेका छौँ। अहिले हेर्दै गर्दा छोरी बुहारी छात्रवृत्ति भनेको प्राविधिक शिक्षा पढ्ने, विशेष 3 वर्ष कोर्स पढ्ने छोरी बहिनीहरूको लागि हो। त्यो छोरी पनि हुन्छ, बुहारी हुनसक्छ। उनीहरूलाई हामीले एउटा स्पष्ट सूचक बनाइरहेका छौँ, त्यो सूचकको आधारमा छनौट गर्छौँ र हरेक जिल्लाको सामाजिक विकास कार्यालयमा कार्यक्रम छ, त्यो मार्फत त्यसको प्रभाविता के छ भनेर म गत साल समितिमा हुँदै गर्दा अध्ययन गरेको थिएँ। त्यो पढेर धेरै छोरीहरूले लोकसेवा पास गरेर र धेरै छोरीहरूले आफ्नो व्यवसाय सुरु गरेर पनि भेटियो। त्यो हिसाबले हेर्दा प्रभावकारी छ। अब अहिले यही तरिकाले हामीले जो सामाजिक सुरक्षा भनेको भत्ता बाँड्ने हिसाबले मात्र बनाउन खोजेको होइन। सामाजिक सुरक्षा भनेको कसैलाई मोरल रूपमा बुस्ट गर्नुपर्ने होला, कसैलाई पोषणको कुरा गरिरहेको छौँ त्यो रूपमा अगाडि बढ्नुपर्ने होला। विशेष गरेर फरक क्षमता भन्छौँ हामी, अपाङ्गता भएका मान्छेहरूका लागि उनीहरूलाई उद्यमशीलतासँग जोड्ने कुरा र उनको बजारीकरणको सुनिश्चितता गरिदिने कुरा होला। अनि यति मात्रै नभएर जुन बालबालिका हामीले भनिरहेछौँ, जुन दलित समुदाय भनिरहेछौँ, हाम्रो एउटा भाष्य नै खराब छ। यदि कुनै देशमा छ भने त्यो सम्भावनाको सबैभन्दा बढी छ यो देशका लागि कसैले गरेको छ भने त दलित समुदायले गरेको छ। तपाईँले हेर्नुभयो भने यो देशको कल्चर हेर्नुभयो भने कल्चरको 90% जिम्मा दलित समुदायको छ। दलित समुदाय उनीहरू प्राकृतिक इन्जिनियर हुन्। तपाईँको छोरी, मेरो छोरी, या हामी आज यहाँ फुलमा भएका 4 जनाका छोरीहरूले फेसन डिजाइन ब्याचलर पढ्नु पऱ्यो भने हामी 12 लाख खर्च गर्छौँ। त्यही दमाई समुदायको एउटा छोरीले, हाम्रो छोरीले ब्याचलर गर्ने बेलासम्म जति कुरा सिक्छ त्योभन्दा बढी सिप उसले अहिले के छ अलमोस्ट सिकिरहेको छ। हामी ललित कलामा भर्ना भएर ब्याचलर सक्ने विद्यार्थीले भन्दा बढी स्किल
यहाँले ठिकै भन्नु, यो सब ठिकै भन्नु, यो सबै सोसल सेक्युरिटीसँग जोडिन्छ, किनभने व्यक्तिको सेल्फ इन्टरप्रेनरसिपसँग जोडिन्छ भने मैले अहिले यहाँले अहिले भर्खरै दिइराख्नु भएको उदाहरण अनुसारै कुरा गर्दाखेरि पनि हामीले अब अर्को एउटा तपाईँहरूका एकदम ठुलो मुद्दा छ, जस्तै त्यहाँबाट पनि जसरी नेपालबाट विदेशमा काम गर्न जानुहुन्छ त्यसै गरी कर्णाली सुदूरपश्चिमबाट धेरै व्यक्तिहरू पारी काम गर्न जान्छ इन्डियामा, होइन?
गहनाको हिसाबले मैले
अब यहाँ नेपालमा पोलिसी कस्तो छ भने बस चढेर अनि नेपालको बोर्डरबाट छिर्यो भने त्यो वैदेशिक रोजगारी होइन, प्लेन चढेर त्रिभुवन एयरपोर्ट झऱ्यो भने चाहिँ त्यो वैदेशिक रोजगारीको मेम्बरमा गनिन्छ। हामीले पटक पटक देखिरहेका छौँ। यो सङ्घ सरकारको कमजोरी हो। तपाईँहरूले हेर्नु पर्यो भने आज विदेश गएर काम गरिराख्नुभयो, भारत पुगेर काम गरिराख्नु भएको व्यक्तिहरूलाई तपाईँहरूले काम गरिरहँदाखेरि तपाईँहरूको रकमको केही रकम तपाईँहरू सरकारको लागि तपाईँहरू जम्मा गर्नुहोस्, जसले गर्दा भोलि तपाईँ अशक्त भएर वृद्ध भएर फर्किँदाखेरि तपाईँहरूको जीवन, भोलिको जीवनलाई चाहिँ हामी सहज बनाउनको लागि सोसल सेक्युरिटी दिनको लागि हामी यो प्रोग्राम ल्याउँछौँ, तपाईँहरू केही कन्ट्रिब्युट गर्नुहोस् भन्न सकिने स्थिति छ कि छैन?
हामीले भारत भन्दैन हाम्रोतिर, यहाँ काठमाडौँले भारत देख्ने हो, हाम्रोतिर हेर्नु भने देश जाने भन्ने चलन हो। काठमाडौँ आउँदा नेपाल आउने र उता देश जाने हो।
उता जाँदा देश जाने, ओके।
त्यो भएर त्यसलाई हामीले ओपन सीमा रेखा छ, त्यसलाई हामीले देशको रूपमा ग्रहण गरेका छौँ। आज पनि तपाईँ इन्डिया जानुभयो भने भारतमा जहाँ जानुहुन्छ, भारतको जुन जुन सहरमा जानुहुन्छ, कर्णालीको या सिमलाको कुरा गर्नुहोस्, 3500 4000 मान्छे त्यहीँ एउटै सहरमा भेट्नुहुन्छ। अहिले पछिल्लो समय त योभन्दा अगाडि छोराहरू गएर काम गर्ने चलन थियो, अहिले श्रीमती पनि लिएर जाने चलन भयो, बच्चा लिएर जाने चलन छ। किन
अब उहाँहरू काम गर्न सकुन्जेल, उहाँहरूसँग सिप शक्ति हुन्जेलसम्म काम गर्नुहुन्छ, त्यतिखेरै यहाँ कुनै हामीले सोसल प्रोग्राममा जोड्न सक्यो सरकारले भने भोलिको उहाँहरूको वृद्धावस्था सुनिश्चित हुन्छ नि।
अहिले हामीले यसैलाई जोडेर कर्णाली प्रदेश सरकारले अनुदानका सबै कार्यक्रम यो वर्ष हामीले जिरो गऱ्यौँ। हामीले व्यवसाय गर्नलाई सहुलियत ऋण दिने भनेर जोड्यौँ, उद्योग खोल्नेहरूलाई सहुलियत ऋणमा जोड्ने कुरा गऱ्यौँ, किनकि अनुदान सरकारले थेक्न सक्दैन भन्ने हिसाबले। विशेष गरेर अहिले सबै पालिकामा काउन्सिलर राखेर कति जान्छन् हामीसँग अभिलेख पनि छैन। म मेयर हुँदै गर्दा हिसाब गर्दा हामीसँग त्यो बेला 7000 मान्छे दुल्लु नगर, कोभिडको बेला 7000 मान्छे दुल्लु नगरपालिकामा हामीले रेस्क्यु गरेका थियौँ। त्यो हिसाबले हेर्दा गर्दा एउटा नगरपालिकामा 7000 मान्छे कहाँ थिए त? इन्डिया थिए। अहिले हामीसँग त्यस्तो तथ्याङ्क छैन। त्यो एउटा संयोग भनौँ, दुःखद संयोग। इन्डियाबाट कोभिड चर्केको बेला यता आउँदै गर्दा म मेयर भएको बेला मान्छे ल्याउँदा हिसाब मलाई तथ्याङ्क थाहा छ, त्यो बेला 7000 मान्छे ल्यायौँ र कर्णालीमा सबैभन्दा बढी मान्छे फिर्ता ल्याएको हाम्रो पालिकाले थियो। त्यो हिसाबले हेर्नुभयो भने अहिले पनि हाम्रो गाउँमा खोज्नुभयो भने घरमा पुरुष त आक्कल झुक्कल बाहेक सबै इन्डिया जाने हो र उतै बस्ने हो र उनीहरूले इन्डियालाई देशै स्वीकार, कहाँ जाने देश जाने भन्छन्। मामा छोरो त्यहीँ छ, फुपूको छोरो त्यहीँ छ, दिदी त्यहीँ छ, बहिनी त्यहीँ छ, भाइ त्यहीँ छ। अहिले परिवारसहित लिएर जाने एउटा ट्रेन बसेको छ। त्यो ट्रेनले हामीले भनेको सामाजिक सुरक्षाको लागि चुनौतीको रूपमा खडा भएको छ। जस्तो बच्चालाई हामीले पोषण दिने भनिरहेको छौँ, त्यो 5 वर्षको भन्दा अगाडि भनिरहेको छौँ, अनि उनीहरूलाई सिप विकासको कुरा गर्ने भनिरहेको छौँ। यो चुनौतीलाई के गर्न सकिन्छ भन्ने हिसाबले सरकारले केही रूपमा यसलाई नै कसरी समेट्न सकिन्छ भनेर यो सामाजिक सुरक्षा नीति बनाउँ र त्यो नीतिले कसरी ओन गर्न सकिन्छ। अहिले हामीसँग भारतमा कलकत्तामा महावाणिज्य दूत हुन्छ, दिल्लीमा दूतावास नै छ, सँगै भनौँ त्यो दुवै ठाउँ जो लिड गर्ने सहसचिव दैलेखकै हुनुहुन्छ, एक हिसाबले हेर्दा कर्णालीकै हुनुहुन्छ भनौँ, एक प्रतिनिधित्व गर्नुभएको छ। यसलाई कसरी जोड्न सकिन्छ भन्ने हिसाबले र अब अहिले भारतमा भएको त्यहाँ उनीहरूले जे सिप सिक्नुहुन्छ त्यो सिपलाई यता कसरी गर्न सकिन्छ, यो विषयमा पनि हामीले सामाजिक सुरक्षा नीतिमा कसरी समावेश गर्न सकिन्छ भनेर बहस गरिरहेको छौँ। निष्कर्ष निस्केको अवस्था छैन, किनकि यति ठुलो एमाउन्ट छ कि मैले भने मेरै पालिका जो 30-40 हजार जनसङ्ख्या भएको पालिकाबाट 7,000 मान्छे त कोभिडको लागि एकचोटि आएको थियो भनेपछि त्यहीँ घरबास बनाएर बस्नेहरू।
अब कोशी प्रदेशले मेरोबाट भारततिर काम गर्न जानुहुन्छ नागरिकहरू, उहाँहरूको लागि म पोलिसी के बनाऊ भनेर सोचिराख्नुपर्ने स्थिति त्यति देखिएन। कोशी प्रदेशको उस्तै परे खाडी मुलुक जानुहुन्छ, मलेसिया जानुहुन्छ भन्ने अङ्क बढी आउला, मैले उदाहरण मात्रै दिएको, कुनै एक्ज्याक्ट रिसर्च डेटा होइन। तर कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको के देख्यो, म त बालबालिकाको लागि सुनौलो 1000 दिन कार्यक्रम लन्च गर्छु, तर बालबालिका जन्मेपछि आमा सुत्केरी आमासहित बच्चा त भारत गइराखेको छ, अब उहाँहरूलाई मैले कसरी ट्र्याक गरेर राख्ने, भोलि त कुनै दिन फेरि उहाँ फर्केर मै कहाँ आउनुहुन्छ, हाम्रै देशमा आउनुहुन्छ, हाम्रै देशको नागरिक हो। भनेपछि यो प्रोग्राम इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रै अहिले भइरहेका प्रोग्रामहरूमा डाइभर्सिफाइड हिसाबले सोच्नुपर्ने स्थिति आयो यो प्रोग्रामहरूलाई लन्च गर्नको लागि भन्दा कार्यक्रमको इम्प्लिमेन्टेसन र मोनिटरिङमा काम गर्नुपर्ने देखियो। हामीले के पाउँदैनौँ भने एउटा बालकले बाल पोषण भत्ता पाउँछ 1 देखि 5 वर्ष, 5 वर्ष पछाडि उसको के हुन्छ, कसैले रिसर्चै गरेको छैन, कहीँ अनुगमनै छैन, कहाँ जान्छ भन्ने पनि हामीसँग मोनिटरिङ मेकानिजम, कसले मोनिटरिङ गर्ने भन्ने पनि छैन नि त। यो अवस्था अप्ठ्यारो अवस्था भएर प्रदेशमा रहेका अथवा कुनै पनि पालिकामा रहेका जोखिममा परेका बालबालिकादेखि विभिन्न समुदायका बालबालिकादेखि नागरिकसम्मलाई चाहिँ हामीले सामाजिक सुरक्षाका सङ्घको अम्ब्रेला पोलिसीभन्दा बाहिर गएर कसरी समेट्न सकिन्छ?
यसलाई यसरी हेर्नुपर्छ होला विजयजी, यो यति सहजै रूपमा एकैछिन यहाँ यसरी समेट्न सकिन्छ भनेर भन्न सक्ने अवस्थामा चाहिँ मलाई गाह्रो लाग्छ। त्यो भन्न सक्ने अवस्थामा छैन, किनभने अध्ययन नै छैन भने हामीले जुन अहिलेको कुराहरू गऱ्यौँ 36% बालबालिकाहरू 50 के अरे कुपोषण छ भने भनेपछि 6 देखि 14 वर्षसम्मका किशोर बालिका र किशोरीहरूको के हालत छ, कति किशोरीहरू चाहिँ सानो उमेरमा विवाह गरेर आमा बनेका छन् भन्ने कुराहरू प्रायः त्यसको केही केही तथ्याङ्क छ, तर वास्तविक तथ्याङ्कहरू छैन। त्यसैले जबसम्म तथ्याङ्क अहिले कतिपय अवस्थामा चाहिँ मैले के भन्छु भने कहिलेकाहीँ कतिपय तथ्याङ्कहरू चाहिँ चिमोलो पिन्च अफ साल्ट भन्छ त्यो अङ्ग्रेजी भाषामा, त्यो अलिकता चिमोटेर हेर्नुपर्ने जस्तो छ, त्यो साँच्ची नै तथ्याङ्क हो कि होइन, तिनीहरूमा केही समस्याहरू पनि छ कि भनेर हेर्नुपर्ने एउटा पक्ष छ। तर मलाई एउटा एकदम खुसी लाग्यो कि यहाँ जो मन्त्रीज्यू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो समस्याहरू, हामी चाहिँ यो हाम्रो यो समस्याहरू छ है भनेर भन्न सक्ने नेताहरू भयो भने सायद त्यही चाहिँ समस्या चाहिँ छ है भनेर भन्दाखेरि हाम्रो यो समस्या छ, अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ हो सबभन्दा ठुलो त्यहाँ विज्ञहरूको जरुरत त्यो त्यहाँ पर्छ। नेताजीहरूले त्यसको समाधान गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने सबैजना विज्ञहरूलाई ल्याएर राखेर ल अब यो समाधान कसरी गर्ने भन्ने हामीलाई तपाईँहरूको सहयोग चाहियो भनेर जुन दिन नेताहरूले भन्नुहुन्छ नि, विज्ञहरूले चाहिँ गएर समाधान गर्नको लागि अहिले जस्तो उहाँ सरले भन्नुभयो कतिपय कुराहरूमा चाहिँ विज्ञहरूले दिन सक्नुहुन्छ, हाम्रो विभिन्न संस्थाहरूले दिन सक्नुहुन्छ। त्यो मैले के लाग्छ भने उहाँ जस्तो मान्छेहरूले, उहाँ जस्तो नेताहरूले हामीहरू जस्तो मान्छेहरूलाई र अन्य मै किन होइन अरूहरूलाई पनि बोलाएर ल हाम्रो यो समस्या छ, अब यसलाई समाधान गर्नलाई तपाईँहरूले एकदम प्र्याक्टिकल रूपमा ठुल्ठुलो कुरा गर्ने होइन, व्यवहारिक रूपमा के गर्न सकिन्छ हामीलाई सुझाव दिनुहोस्। सबै सुझाव एकैचोटि गर्न सकिँदैन होला होइन, तर कमसेकम एक वर्षमा चाहिँ हामी 10वटा दिएको मध्ये 3टा सुझाव चाहिँ हामी गर्न सक्छौँ भनेर उहाँहरूले चाहिँ आह्वान गर्नुभयो भने मलाई के लाग्छ भने यो पोलिटिकल राजनीतिक प्रतिबद्धता एकदमै महत्त्वपूर्ण कुरा हो। र यो यसमा खालि मैले सिंहदरबारदेखि वडासम्मको कुरा गरेको, यहाँ समस्या चाहिँ के भयो भने पोलिसीहरू बनाएका कुराहरूलाई जब वडासम्म गइन्छ समुदायमा चाहिँ त्यो जाँदै जाँदैन। मलाई एकदम खुसी लाग्यो उहाँ जस्तो पनि नेताहरू हुँदो रहेछ।
अब मैले अन्तिम प्रश्न ठाकुर सरसँग, अब प्रदेश सरकारहरूले सामाजिक सुरक्षा कार्यक्रमलाई एकदम कार्यान्वयन भएर त्यसको परिणामसम्म ल्याउनको लागि गर्नुपर्ने कामहरू के के हुन् बुदागत रूपमा
अब पहिलो कुरो त यो समस्याहरू जसरी पहिचान भएको छ त्यो समस्यालाई समाधान गर्नको लागि, सम्बोधन गर्नको लागि कस्तो कार्यक्रम ल्याउने भन्ने कुरो, जस्तो अब विज्ञहरू राखेर हुन्छ कि अरू टेक्निकल सपोर्टहरू लिएर हुन्छ कि त्यस्ता खालको व्यावहारिक कार्यक्रमहरू ल्याउनु पर्यो। त्यो कार्यक्रम ल्याउँदाखेरि जस्तो हजुरले भने जस्तो लगानीलाई चाहिँ एउटा ट्रान्सफर्मेसनमा भोलि सधैँ लगानी गर्नु नपरोस्, उसको चाहिँ लिभलीहुड अथवा चाहिँ उसको के अरे जीवनयापनमा चाहिँ प्रगति हुने, योगदान पुग्ने खालको कार्यक्रमलाई डिजाइन गर्नु पर्यो। र अर्को के भने जसरी यो थुप्रै कार्यक्रमहरू एकअर्कामा के अरे डुप्लिकेट भएका छन् अथवा प्रभावकारी भएका छैनन्, यो कार्यक्रम यस्तो नहोस्। हामीले ल्याउने के अरे नीतिमा चाहिँ के हो भने अब हामी अब मानव कर्णालीको कुरो गर्ने हो भने कर्णालीमा बालबालिकाहरूको लागि या चाहिँ युथहरूको लागि हामी यस्तो खालको प्रोग्रामहरू ल्याउँछौँ, यो भिजनबाट जान्छौँ भन्ने खालको।
भनेर चाइल्ड सेन्सिटिभ सोसल प्रोटेक्सनको वेबाट पनि सोच्नु पर्यो भन्ने कुरा भयो।
हजुर, अब
अहिले यहाँ धेरै कुरा मधेसको धेरैचोटि उठ्यो कि अघि उहाँले एउटा लाइन भन्दा भन्दै बिचमा छुस्सो छिराउनु भएको छ, एउटा वर्ड लाइन पनि भन्दिनँ। मधेस प्रदेश साँच्चै भन्ने भने अन्नको भण्डार हो, तर त्यहीँ कुपोषण छ। उहाँले एउटा लाइन, एउटा शब्द लाइनै भन् शब्द राजनीति भनेर स्वाट्ट छिराउनु भयो कि अघि मधेस बिग्रिएको चाहिँ राजनीतिले, नभए त्यहाँ त कर्णालीभन्दा धेरै राम्रो हुने सम्भावना छ भन्नुहुन्छ नि। साँच्चै मधेस केले बिग्रियो त जहाँ चाहिँ कुपोषणै हुनु नपर्ने, सुगमता दुर्गमताको कुरा गर्ने सबभन्दा सुगम ठाउँ हो, केले बिग्रियो? यहाँको अध्ययनले के देखाउँछ कि त्यहाँनिर हामी अझै पनि यो लो भनेको बेसिक एजुकेसनबाटै ब्याकअपमा रहेको हुनाले हो भनेदेखि यो अब बालबालिकामाथिको शिक्षाको लगानीमा चाहिँ सामाजिक सुरक्षाले ह्वात्तै अलिकति मेहनत गर्नुपर्ने हो कि त्यो बेटी पढाउ बेटी बचाउ जस्तो गरेर अहिले भ्रष्टाचार मुद्दा खेप्नुपर्ने खालको कार्यक्रम होइन कि इम्प्लिमेन्टेबल गर्नुपर्ने हो कि?
त्यही भन्दैछु, कार्यक्रमहरू बनाउँदाखेरि व्यवहारिक पनि हुनु पर्यो। अब प्रदेश अथवा चाहिँ स्थानीय तह सुहाउँदो पनि हुनु पर्यो, किनभने त्यो विविधतालाई सम्बोधन गर्न सक्नु पर्यो। जस्तो मन्त्रीज्यूले भन्नुभयो नि, दुल्लुमा अस्ति भर्खर मैले सुनिरहेको थिएँ, त्यहाँको अर्फेन, विशेष गरी अलिकति मार्जिनलाइज कम्युनिटीमा केही अर्फेन बालबालिकाहरू रहेछन्। भनेपछि झन्डै झन्डै 130-35 जना बालबालिकाको लागि दुल्लु, नारायण र अर्को एउटा पालिकाले चाहिँ त्यस्तो प्रोग्राम ल्याएर सपोर्ट गरिरहेको रहेछ। त्यो चाहिँ 5 वर्ष माथिको, किनभने 5 वर्षसम्म चाहिँ थोरै भने पनि पैसा छ भने।
ओके।
अब त्यसको एकदम डिटेल मलाई थाहा छैन, तर स्थानीय सरकारहरूले पनि ल्याइरहेछन्। र उनीहरूको अर्को भनाइ चाहिँ के भने प्रदेशले ल्याएको कार्यक्रम फेल खायो, तर यो आवश्यक हो, हामीले जे सक्छौँ सानो भने पनि ल्याउँछौँ भनेर उहाँहरूले यसरी ल्याइराख्नु भएको छ। अब त्यसकारण नीति बनाउँदाखेरि चाहिँ के भने स्पष्ट हुनु पर्यो र कार्यक्रमहरू बिच के अरे एकदम दोहोरोपना हुनु भएन, एक अर्का कार्यक्रमले सहयोग गरोस्। उदाहरणको लागि अब बालबालिकालाई दिने पोषण एकातिर छ, आमाहरूलाई दिने मातृ शिशु कार्यक्रम एकातिर छ, होइन? अब त्यो यस्तो कार्यक्रमहरूलाई एउटै बनाइदिने हो भनेदेखि इन्सेप्सन अथवा कन्सेप्सन टु 5 इयर्स भनिदियो भनेदेखि कार्यक्रममा जुन के अरे एडमिनिस्ट्रेटिभ कस्ट हुन्छ, कोअर्डिनेसन कस्ट होला अथवा इम्प्लिमेन्टेसन सिस्टम बिल्डिङ होला, त्यो सबै कुरो बचत पनि हुन्छ नि।
ओके,
त्यसकारण कार्यक्रमलाई प्रभावकारिता कसरी हुने, एफिसियन्सी गेन कसरी गर्ने र नीतिहरू निर्माण गर्दाखेरि एक अर्काले परिपूरक सहयोग गर्ने खालका नीतिहरू हुनु पर्यो।
म मन्त्रीजीसँग अन्तिम प्रश्न, जस्तै हामीले यो छलफल गरेको कुराहरूको अब बन्ने पोलिसी प्रोग्राममा रेप्लिकाको कुरा म एउटा खोज्दैछु, सुनिश्चितता कसरी हुन्छ, यहाँहरू कसरी गर्न सक्नुहुन्छ भनेर। अर्को चाहिँ बालबालिकामाथिको लगानीमै हामी धेरै जोड दिइराखेका छौँ, जसले गर्दा त्यो बालबालिकालाई गर्भावस्थादेखि लगानी गरेको लगानीको प्रतिफल चाहिँ ब्याचलर पास गर्दाको अवस्थामा बल्ल देखिन्छ। भनेपछि गर्भावस्थादेखि 5 वर्ष त भयो, त्यसपछिको अनुगमन कुरा 5 देखि 10 के हुन्छ, एसीमा ऊ इन्ट्रोड्युस हुन्छ कि हुँदैन एक कक्षामा भर्ना भएको सबै विद्यार्थी, अनि उसले गर्दा ब्याचलर पास गरेर कुनै इन्टरप्रेनरसिपमा लाग्छ कि लाग्दैन, र राज्यलाई भोलि कर तिरेर यो सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित हुन्छ कि हुँदैन भन्दा यो समग्र चक्रलाई हेर्नको लागि यहाँहरू कसरी सक्नुहुन्छ, छोटोमा हामीसँग थोरै समय छ।
पहिलो कुरा स्रोतभन्दा पनि सोच महत्त्वपूर्ण कुरा हो। मैले कुरा त लामो गर्दैन, छोटो गर्छु, तर उदाहरण भन्छु। जस्तो हामीले 36% जो कुपोषण भनेका छौँ, 36% कुपोषणलाई हामीले चाहेपछि 5 वर्षमा जिरोमा ल्याउन सक्छौँ। उदाहरण, हाम्रो विकास आधारहरू पनि खराब नियतले जानुहुन्छ। प्रश्नभन्दा चाहिएको भन्दा हामीले हेरिरहेछौँ, हाम्रो कति लगानी गाउँमा जान्छ। कर्णालीमा मैले एउटा आफैले एउटा सानो अभियान सुरु गरेको छु, अध्ययन सुरु गरेको छु, पोषण भनिरहेको छौँ। पोषणको लागि सबैभन्दा महत्त्वपूर्ण दुईवटा जिल्ला बाहेक, डोल्पामा र हुम्लामा बाहेक सबै ठाउँ हामीसँग कुरिलो हुन्छ खेती। एकजना विद्यार्थीलाई 50 कुरिलो बिगु मारेर स्कुलले रोम लाउने हो भने उसलाई अगाडि पुग्छ। र अहिले हामी सबैले सबभन्दा शीतल चिनी भयङ्कर पोषण लागि हो भनिरहेको छौँ। एउटा बच्चालाई एउटा रुख मात्रै शीतल चिनी दिइदिने हो भने त्यसले मलाई त्यसको त्यो मजाले पुग्छ। यसो हेर्नुभयो भने म के हुन्छ भने एउटा स्कुल गरिरहेको छु, स्कुल घेरवा गरिरहेको छौँ, स्कुलमा केही पनि लागेको छैन, दिवा खाजा भएन, 15मा 30मा पुगेन भनिरहेको छु। मैले अहिले 2-3 स्कुलमा आफैले भनेको छु, योजना माग्न आउँदा तिमी के लाऊ, इस्कुस लगाऊ। एउटा विद्यार्थीले एउटा इस्कुस, एउटा सिमी र एउटा गिठा लगाइदिने बित्तिकै र उसको घरबाट एक पाथी धान अथवा कोदो, एक पाथी चामल जे पनि दिन सक्छ ल्याएर त्यसलाई व्यवस्थित गरेर दिने हो भने विद्यार्थीलाई जङ्क फुड मुक्त पनि हुन्छ भनेर केही विद्यालयमा मैले सुरु गरौँ भनेर आफैले इनिसिएटिभ लिएर गर्न लागिरहेको छु। त्यहाँ सब पैसा खर्च हुने हुँदैन, लाउनुहोस्। अहिले के रहेछ भन्दा अनि बेलुका घर जाँदै गर्दा एकजना विद्यार्थीले पोलिथिनमा त्यो इस्कुसको हामीले इस्कुस पनि खान्छौँ, मुन्टा पनि खान्छौँ, जरा पनि खान्छौँ र स्कुलमा प्रशस्त जग्गा छ पहाडमा र सम्भावना जति पनि रहेछ। पहिला हाम्रो के भयो, हामी परनिर्भर थिएर अगाडि बढ्यौँ। हामीले सामाजिक सुरक्षा जो अहिले सामाजिक सुरक्षा बहस चलाइरहेछौँ, जो सामाजिक सुरक्षा दिइरहेछौँ, यो सामाजिक सुरक्षाले कतै हामीले परनिर्भर बनाइरहेछ कि यतातिर पनि हामी सोचिरहेछौँ। र अहिले कसरी हुन्छ कर्णालीमा भएका सूचकहरूलाई कसरी घटाउन सकिन्छ? मन्त्री त अस्थायी छ, सरकार त सेमेस्टरवाला छ, बुझिरहनु भएको छ। अब सेमेस्टर कतिखेर चेन्ज हुन्छ भन्न सक्ने कन्डिसन छैन। म हुने बेलासम्म मैले यो पनि गरेको छु र
अल्टिमेटली तर तपाईँले भनिराख्नु भएको पनि
अहिले पनि मैले के भन्दा म यदि एज अ संस्थागत मेमोरी चाहिन्छ भनेर म मेयर हुँदा पनि मैले 58वटा चुनाव लड्नुभन्दा अगाडि 58वटा कुरा प्रतिबद्धता गरेका थिएँ। मेयर भएपछि मैले 5 वर्षमा 63वटा मात्रै कार्यान्वयन गर्न सकेको छु, अरू सकेन छु। यो सकेँ भनेर सार्वजनिक गरेका थिएँ। एज अ म अहिले मान्ने भएँ, प्रदेश सभाको 1 वर्ष मान्ने हुँदा पनि के गरेँ भनेर मैले 10,000 किताब छापेर बाँडेकै थिएँ। त्यसपछि म समितिको 1 वर्ष जति समितिको सभापति भएँ, मैले समिति हुँदा के गरेँ त्यो पनि सार्वजनिक क्युआर सार्वजनिक गरेको थिएँ। र मन्त्री भएको 1 वर्षमा के भयो त्यो पनि मैले बुक पब्लिकेसन गरेको थिएँ। त्यही भएर मैले संस्थागत इनिसिएसन चाहिन्छ, हामीसँग व्यक्ति जाँदा पनि संस्थागत मेमोरी चाहिन्छ भन्ने हिसाबले अहिले व्यक्तिहरूमा मैले काम गरेको
यहाँले गरिराख्नु भएको सम्पूर्ण काम पनि अल्टिमेटली गएर फेरि त्यो बच्चाको र नागरिकको सोसियल सेक्युरिटीलाई स्ट्रेन्थेन गर्दै उसलाई सक्षम बनाउनु नै हो, जोखिमबाट बाहिर निकाल्ने नै हो र भोलि योगदानमा आधारित सामाजिक सुरक्षाका लागि उसलाई सक्षम बनाउने प्रक्रियामा हामी लागेका छौँ। यसैमा यो पोलिसीले गाइडेड गरोस् र यो हामीले हाम्रो छलफल पनि रेप्लिका होस् भन्ने कामना गर्दै छलफलमा भाग लिइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धन्यवाद।